everesttimeuk.net। हजुरको छोटो परिचय।
नमस्कार, हार्दिक धन्यवाद आदरणीय दूत दाजु। मेरो नाम सौरव काररंजित हो। नेपालमा जन्मघर पाटन, काठमाडौँ, नेपालमा। अनि यहाँ बेल्जियममा चाहिँ विगत 20 वर्षदेखि सपरिवार श्रीमती र एउटा छोरासँग बसिरहेको छु।
धन्यवाद। अनि मैले हजुरलाई देखिरहेको छु, गत 4 दिनदेखि हजुर चाहिँ अहोरात्र खट्नु भएको छ। यसमा कि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो छैटौँ सम्मेलन चाहिँ बेल्जियममा भएको छ र संसारभरिबाट साहित्यकारहरू यहाँ आउनु भएको छ। धन्नै 200 हाराहारीको साहित्यकारहरू हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ तपाईँले एकदमै म्यानेजमेन्ट गर्नुभएको छ हरेक कुरामा। अब यो म्यानेजमेन्ट भन्नाले लजिङ, फुडिङ र भ्रमणको बारेमा र सम्मेलनको पनि यहाँले ठुलो जिम्मेवारी लिनुभएको छ र यसमा चाहिँ हजुरको अनुभव कस्तो रह्यो होला?
हार्दिक आभार दाजु पुनः प्रश्नको लागि। यो सम्मेलन चाहिँ अनेसास वेल्जियम च्याप्टरले यो छैटौँ अन्तर्राष्ट्रिय अनेसास सम्मेलन चाहिँ हामीले पायौँ। यसको लागि चाहिँ हाम्रो कार्य समिति टिम सम्पूर्ण चाहिँ यो हजुरले जुन तारिफ गर्नुभएको छ अथवा सकारात्मक रूपमा भन्नुभएको छ, यो कुराको श्रेय चाहिँ हाम्रो टिमलाई जान्छ, सहयोगी मनहरूलाई जान्छ। हाम्रो यहीँ लोकल बेल्जियमवासी सङ्घ संस्था, व्यापारी, प्रबुद्ध व्यक्तित्वहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। च्याप्टरहरू आफैले गरेको छ, केन्द्रले गर्नुभएको छ र केन्द्रका पदाधिकारीज्यूहरू र हजुरको पनि युके च्याप्टरले त्यस्तो हामीलाई एउटा सम्मान दिएर त्यत्रो ठुलो आर्थिक सहयोग गर्नुभएको छ। यी कुराहरू नहुँदो त हामीले यो कुरा सम्भव पनि थिएन। जहाँसम्म अब हजुरले मलाई चाहिँ संयोजकको रूपमा यो जिम्मा भन्नुभयो, यो म एक्लैको काम होइन दाजु, यस्तै पनि हजुरले भन्नुभयो, धेरै धन्यवाद। मैले गरेको छु, तर एउटा टिमको रूपमा गरेको छु। हाम्रो टिम सम्पूर्ण अहोरात्र खट्नु भएको छ। देखिँदाखेरि म देखिएँ, हुन त म पनि खटेको छु, तर त्यसमा चाहिँ सम्पूर्ण मेरा मित्रहरू, मेरा कार्य समितिका साथीहरूको पूर्ण हुँदा हुँदा मेरो आफ्नो जीवनसङ्गिनीको पनि पूर्ण हात छ। सम्पूर्णले त्यत्तिकै साथ सद्भाव देखाउनु भएको छ।
अरू केही थियो कि भन्न सक्नुहुन्छ?
हार्दिक धन्यवाद पुनः प्रश्नको लागि दाजु। होइन, कार्यक्रम के कति सफल भयो, के कति राम्रो भयो, सफल सभ्य भव्य भयो, त्यो त हजुरहरूले मूल्याङ्कन गरिदिनु हुने कुरा हो। हामीलाई व्यक्तिगत रूपमा पनि हाम्रो केही कुराहरूमा चाहिँ हाम्रो तयारीको कमी कमजोरी नै रह्यो, किनभने सीमित व्यक्तित्वहरूबाट हामीले कति कार्य सम्पादन गर्नुपर्ने थियो। त्यसकारण कति कुरामा अनुभवले पनि त्यो भएन होला, हामीलाई साथ दिएन होला र कति कुरा चाहिँ हाम्रो जानकारीभन्दा पनि अलिकति बाहिरको भयो होला। यस समयमा हामीले जहाँ जति सानोतिनो झिनो मसिनो चाहेर नचाहेर ठुलो कुनै पनि किसिमको जानेर नजानेर गल्ती गरेका छौँ भने एकमुष्ट हजुर सम्पूर्णप्रति क्षमा प्रार्थी छु, क्षमा माग्दछु। मैले पहिला पनि भनिरहेको छु, यदि यो कार्यक्रमलाई हजुरहरूले राम्रो र सफल देख्नु भएको हो भने मेरो कार्य समिति टिम, हाम्रो सबै सहयोगी टिमहरू, सहयोगी मनहरूलाई ताली दिनुहोला। र यदि केही गल्ती छ भने म एक्लैलाई गाली दिनुभए पनि हुन्छ, किनभने कार्यक्रम संयोजकको हैसियतले यो मेरै जिम्मेवारी हो र मैले नै यो अभिभारा उठाएको छु। तथापि सबैले मलाई हाम्रो टिमलाई सबैले सराहना गर्नुभएको छ, दाजुले यत्रो उच्च सम्मान दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्दछु।